आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी एकजना अतिथिसँग संवाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ र आज हामीले कृषिलाई प्रवर्धन गर्ने विभिन्न कार्यहरू हुन सक्छन्, कार्यक्रमहरू हुन सक्छन् र मेला पछिल्लो समयमा फस्टाउँदै गरेका मेलाहरूले चाहिँ अझै भन्नुपर्छ कृषि अन्तर्गत कृषिसँगै जोडिएका मेलाहरूले चाहिँ किसानको मनोबल बढाउने मात्र होइन, उत्साह प्रदान गर्ने मात्र होइन, उपभोक्ताको रोजाइ चाहिँ के छ, उपभोक्ता र किसान बीचको दूरीलाई अझै नजिक ल्याउने काम पनि गरेको छ। र आज हामीले यस्तै मेलाको सेरोफेरोमा चाहिँ कुराकानी गर्ने प्रयास गरेका छौँ र आज हामीसँग लामो समयदेखि महिलाहरूलाई उद्यमशील बनाउनको लागि अथवा चाहिँ महिलाहरू पनि उद्यमशील बनेर केही गर्नुपर्छ भन्ने चेतना फैलाउँदै महिलाहरूलाई अझै सक्षम बनाउनुपर्छ, बन्नुपर्छ भन्ने अभियान स्वरूप काम गर्दै आउनुभएका अतिथि आज हामीसँग हुनुहुन्छ। र आज हामीले एउटा मेला हुँदैछ, आजबाट नै मेला हुँदैछ, जुन काठमाडौँको भृकुटी मण्डपमा चाहिँ एउटा महिलाहरू उद्यमशीलताको कुराहरू र सबै कृषि क्षेत्रलाई समेट्ने गरेर एउटा मेला आयोजना हुँदैछ र यो मेलाको सेरोफेरोमा आज हामी केन्द्रित हुँदैछौँ र आज हामीले यो मेलाको सेरोफेरोमा छलफल गर्दैछौँ। नेपाल उद्यमशील महिला महासङ्घकी अध्यक्ष हुनुहुन्छ आज हामीसँग, उहाँसँग हामी छलफल गर्दैछौँ र नेपाल उद्यमशील महिला मेला यो पहिलो पटक हुँदैछ र अब यो नेपाल उद्यमशील महिला महासङ्घको आयोजनामा पहिलो पटक भएको मेला अब हरेक वर्ष गर्ने योजना स्वरूप अगाडि बढेको छ महासङ्घ। र आज हामीले यसै सेरोफेरोमा महासङ्घले चाहिँ किन मेलाको आयोजना गर्न खोज्यो र मेलाबाट खास कसलाई फाइदा हुन्छ, हामी यो विषयमा केन्द्रित हुँदैछौँ। देविका बुढाथोकी हुनुहुन्छ, नेपाल उद्यमशील महिला महासङ्घकी अध्यक्ष, हामी उहाँसँग छलफल गर्दैछौँ। देविका म्याम नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ है?
हजुर आराम छु सर।
अहिलेको व्यस्तता त मेलाकै सेरोफेरोमा छ है?
एकदमै धेरै मेलाकै व्यस्तता छ अहिले सर।
के के हुँदैछ मेलाको सेरोफेरोमा?
मेलाको तयारी नै अहिलेसम्म तयारी अवस्थामै जुटिराखेका छौँ। जिल्लाबाट दिदीबहिनीहरू आउने क्रम जारी छ। मेलाको तयारीमा स्टलहरू बन्नुपर्छ, ती बन्ने तयारी लगभग लगभग सकिएको छ।
हजुर,
अब आजबाट मेला सुरु हुँदैछ, त्यही जिल्लाबाट आउने क्रम जारी छ।
आजबाट अर्थात् पौष 5 गतेबाट 8 गतेसम्म मेला हुँदैछ।
हजुर, पुस 5 देखि 8 सम्म हो।
यो पहिलो मेला भन्नुभयो यहाँले, नेपाल उद्यमशील महिला मेला।
हजुर, पहिलोपल्ट हो हामीले गर्न खोजिरहेको। अब यसमा चाहिँ धेरै पहिला धेरै वर्ष अगाडिदेखिकै अनुभव हो। हामीले 61 सालदेखि नै कृषि उद्यमशीलता क्षेत्रमा काम गरिराखेको, तर हामीले दर्ताको प्रक्रियामा अलि अप्ठ्यारो र असजिलो महसुस भयो पछिल्लो समयमा। त्यतिखेर 73मा मात्रै हाम्रो नेपाल उद्यमशील महिला महासङ्घ दर्ता भयो, तर 61 सालदेखिकै अनुभव चाहिँ यो क्षेत्रमा र यो मेलालाई विशेष ठानेका छौँ।
ए यो क्षेत्रमा छ भनेपछि नेपाल उद्यमशील महिला महासङ्घमा अहिले कति जति आबद्ध हुनुहुन्छ महिला दिदीबहिनीहरू नै हुनुहुन्छ होला सायद सबैजना?
अहिले चाहिँ नेपाल उद्यमशील महिला महासङ्घको 42वटा जिल्ला छ।
हजुर, कार्य छ।
आबद्धता हुने क्रममा 46वटा हुने यो मेलाभित्रको हाम्रो योजना हो। अब त्यो मेला सकाइसके पछाडि अन्य हाम्रो जिल्ला विस्तारका कुरा र सदस्यता यकिन गर्ने कुरामा अहिलेसम्म हामीले रेकर्डमा राखेको चाहिँ 12,000 उद्यमशील दिदीबहिनीहरू हुनुहुन्छ।
ए 12,000 हुनुहुन्छ भनेपछि कृषि अन्तर्गतका विभिन्न कार्यहरू गर्नुभएको छ।
12,000 हुनुहुन्छ। एकदमै कृषिसँगै सम्बन्धित हुन्छ, किन उद्यमशीलता क्षेत्रमा जाँदाखेरि बढीभन्दा बढी चाहिँ हामीले नेपाली उत्पादनलाई नै बढी फोकस गरेको भएकोले गर्दा कृषिसँग बढी रिलेटेड हुन्छ। जस्तै घाँस, सानो सानो चिजबिज, जङ्गलमा पाइने वन्य जन्तुसँगका कुराहरू सँगै ल्याएर वनस्पतिसँग जोडेका छौँ हामीले। हामीसँग नेचुरल फाइबरकै कुराहरू बढी जोडिएको छ।
जस्तो कि अब यहाँले आफैले काम गर्नुभएको छ, देविका ह्यान्डिक्राफ्ट एक्सपोर्ट इम्पोर्ट प्रणाली आफै सञ्चालक हुनुहुन्छ यहाँ चाहिँ।
हजुर हजुर हजुर
जस्तै यो संस्थाले लामो समयदेखि काम पनि गर्दैछ भन्नुभयो है, अब यो यस्तै खालका अथवा फरक खालका काम गर्ने महिला दिदीबहिनीहरूको एउटा साङ्गठनिक रूप यो अहिलेको महासङ्घ भयो है।
हजुर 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 हो, साङ्गठनिक रूपमै चलेको छ हाम्रो महासङ्घ। अब पहिल्यैदेखि नै जिल्ला यो प्रदेशीय कन्सेप्टमा नगइकन पनि हामीले जुन थियो सरकारको संरचना त्यो अनुसार नै नगर अनि गाउँपालिका नभइकन गाविस, नगरपालिका हुँदै जिल्ला अञ्चल हुँदैखेरि प्रतिनिधित्व गरिसकेको भएकोले गर्दा अहिलेको प्रदेशीय ढाँचामा हामीले ढालिसकेका छौँ यसलाई।
ए हजुर, जस्तो कि अब अलिकति मेलाकै सेरोफेरोमा मेलामा करेन्ट छौँ, आजदेखि नै मेला भइराखेको छ अहिले, र हामीले यसरी छलफल गर्दै गर्दा धेरै मेलाबाट वञ्चित अथवा चाहिँ मेलामा आउन इच्छुकहरूलाई पनि काम लाग्न सक्छ यो विषय।
हजुर,
यो मेलाको मुख्य आकर्षक के छ र मेला चाहिँ पहिलो पटक गर्दैछ? हुन त धेरै मेलाहरू, कृषि मेलाहरू पछिल्लो समयमा हुने पनि गरेका छन्, जसले किसानहरूलाई प्रत्यक्ष रूपमा प्रोत्साहन गर्नको लागि र उपभोक्ता र किसानको दूरीलाई अझै नजिक ल्याउनको लागि मेलाहरूले फाइदा पुर्याउने गरेका छन्। विगतका मेलाहरूले यहाँहरूको चाहिँ कस्तो खालको छ योजना र मेलाको खास उद्देश्य के छ?
मेलाको उद्देश्य चाहिँ अब पटक पटक धेरैवटा मेला लागे तापनि उद्देश्य एकै हुन्छन् भन्ने जस्तै नै हो, तर अलिकति रिजल्टकै बेसमा अबको मेलाले चाहिँ हामीलाई काम गर्नुपर्छ भन्ने प्रोत्साहन चाहिँ पक्कै पनि दिदीबहिनीलाई दिन्छ। जस्तै हामीसँग भएको अहिलेसम्मको प्रोडक्टलाई अन्तर्राष्ट्रिय बजारसम्मको पहुँचमा सोझै हामीले पुर्याउन सक्ने अवस्था थिएन।
हजुर।
अब त्यो चाहिँ अहिलेको मेलाले के गर्छ भने हामीसँग दुईटा अन्तर्राष्ट्रिय ब्रान्चहरू खोलिसकेका छौँ, बङ्गलादेशको ब्रान्च जस्तै चाइनाको ब्रान्च, त्यो ब्रान्चहरूका बायरहरू पनि हाम्रो मेलामा सहभागी हुनुहुन्छ। भनेपछि सोझै कृषक र बाहिरको कुरा, क्रेता किनिदिने मान्छेको कुराहरू जोडिसके पछाडि हाम्रा कृषिमा इन्भल्भ दिदीबहिनीहरूलाई चाहिँ प्रत्यक्ष रूपमा फाइदा पुग्छ भन्ने नै म अनुभव गरिरहेको छु।
जस्तो कि राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय बजार पनि छ है, उत्पादन गर्दा हुने रहेछ भन्ने एउटा किसानहरूलाई मनोबल बढाउने काम पनि हुने भयो।
एकदमै एकदमै हो, किनभने अब हामीले अन्तर्राष्ट्रिय बजारसम्म पहुँच पुग्ने दिदीबहिनीहरू जान सक्नुहुन्छ, तर कृषक समुदायका या लक्षित वर्ग गरेर उत्पादन गर्ने दिदीबहिनीहरू पक्कै त्यहाँ पुग्नुहुन्न। त्यसले गर्दा अब हामीले सोझै अन्तर्राष्ट्रिय बजारको पनि माग हुँदो रहेछ अथवा तिनीहरूले पनि हाम्रो सामान चाहिँ किन्न सक्ने रहेछन् भन्ने खालको चाहिँ उद्देश्य पुरा हुन्छ भन्ने महसुस गरेका छौँ।
जस्तो कि यस्ता खालका मेलाहरूले प्रत्यक्ष रूपमा धेरै व्यक्तिहरूलाई एकै ठाउँमा ल्याउँदा अब धेरैले अवलोकन गर्न पाउँदा चाहिँ विभिन्न खालका नयाँ प्रोडक्टहरू पनि छन् अथवा चाहिँ नेपाली प्रोडक्टहरूको विषयमा कुराकानी गर्दा चाहिँ नेपाली उत्पादनलाई माया गर्ने धेरै उपभोक्ताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा सही थलो पनि बन्न सक्छ है।
एकदमै सही थलो हुन पुग्छ, किनभने नेपाली अहिलेको अवस्थामा चाहिँ हामीले आफ्नै सामान उत्पादन गर्ने, आफै सामान उत्पादन गर्ने र आफ्नै सामानलाई प्रयोग गर्ने भन्ने खालको एउटा नारा पनि छ। समृद्ध नेपाल बनाउन त आफ्नै सामान प्रयोग पनि गर्नुपर्छ।
पक्कै पनि।
त्यसले गर्दाखेरि सम्पूर्ण दिदीबहिनी, दाजुभाइ अथवा सरकार चासो दिएर हाम्रो मेलामा उपस्थित हुनुहुन्छ र हौसला बढाइदिनुहुन्छ भन्ने पनि आशा लिएको छौँ र प्रत्यक्ष लाभ पनि पुग्छ भन्ने मैले महसुस गरेको छु।
अहिले मेलाको आयोजनामा चाहिँ यहाँहरूको नेपाल उद्यमशील महिला महासङ्घ नै रहेको छ आयोजक है।
आयोजक नेपाल उद्यमशील महिला महासङ्घ, सह आयोजक चाहिँ व्यापार तथा निकासी प्रवर्धन केन्द्र, उसले पनि हामीलाई धेरै ठुलो सहयोग गरेको छ। व्यापार तथा निकासी प्रवर्धनकै सहयोगमा हामी यति ठुलो फड्को मार्न सकेको हौँ भन्ने मैले महसुस पनि गरेको छु। हाम्रो कार्य समितिले पनि महसुस गरेको छ, किनभने व्यापार तथा निकासी प्रवर्धनले हामीले जुन सामान बजारमा ल्यायौँ त्यो बजारको क्वालिटी, क्वान्टिटी अनि सबै कुरा हेरिसके पछाडि कृषिमा जस्तै बङ्गलादेश हामीले किवी एभोकाडो लिएर गइराख्दाखेरि हामीसँग फलेका चिजहरूको माग, जस्तै इन्डोनेसियाबाट आएको किवीको टेस्ट र नेपालमा फलेको किवीको टेस्टमा धेरै फरक पाइयो। त्यस्तै हामीसँग व्यापार तथा निकासी प्रवर्धनले गरेको सहकार्यमा एकदमै सराहनीय सोचेर उहाँहरूले हामीलाई सहयोग पनि गर्नुभएको छ। सह आयोजकको रूपमा उहाँहरूले पनि हामीलाई सहयोग गरेर अगाडि बढाएका छौँ हामीले यो मेलामा।
कति जति व्यवसायीहरू आउँदै हुनुहुन्छ?
हामीले अहिले 114वटा स्टलको व्यवस्था गरेका छौँ।
यो चाहिँ भृकुटी मण्डप
हजुर, भृकुटी मण्डपको बाहिर बगैँचामा हामीले यो मेलाको आयोजना गरेका छौँ।
बगैँचामा।
त्यहाँ हाम्रो भिजिटरहरूले भिजिट गर्नुहुन्छ। त्यहाँ चाहिँ
ए, भिजिटरहरूले चाहिँ प्रवेश निःशुल्क छ अथवा चाहिँ टिकटको व्यवस्था गर्नुभएको छ?
त्यो चाहिँ कस्तो छ भने अलिकति निःशुल्क गर्दाखेरि पनि अब त्यो गार्डन, त्यो बगैँचा भएकोले अलिकति खेला चाहिँ हुन्छ कि समस्या आउन सक्छ कि, र अलिकति
लक्षित वर्गभन्दा अरू पनि जान्छन् कि भन्ने कुरा पनि होला एउटा चाहिँ।
त्यो पनि हो। लक्षित वर्ग त हामी उत्पादन गर्ने गाउँका दिदीबहिनीहरू गाउँमै रहनुहुन्छ, त्यसले गर्दा हामीले दुःख गरेको कुरालाई चाहिँ थोरै भए पनि शुल्क तिरेरै प्रवेश भ्यालु पनि बढ्छ, त्यो भएर प्रवेश गराउन खोजेका छौँ।
हजुर। ए ए त्यसको भ्यालु पनि बढ्छ फेरि शुल्क तिरिसकेपछि। ए
हामीले 25 रुपियाँ लिएको छौँ।
25। अनि विद्यार्थीहरूलाई छुट छ छैन होला?
विद्यार्थीहरूलाई छुट अहिले चाहिँ हामीले त्यसरी स्पेसल निकालेका छैनौँ, तर हामीले पासको व्यवस्था गरिरहेका छौँ विद्यार्थीहरूलाई स्कुल स्कुलमा।
ए हजुर। ए
त्यो चाहिँ अब आउन इच्छुक अथवा त्यहाँ चाहिँ कस्तो हुन्छ भने कृषिसँग सम्बन्धित कुराहरू जोडिएकोले कतिवटा स्कुलले त इम्पोर्टेन्ट सोचेर त्यो ठाउँमा ल्याएको पनि हुनसक्छ।
ए
प्र्याक्टिकल देखाउन पनि सकेको हामीसँग डेमोन्स्ट्रेसन पनि गराएका छौँ। जस्तै किवी कसरी फल्छ त्यसको विषयमा के अध्ययन गर्नुपर्छ भन्ने कृषकहरूले त्यहाँ भन्नुहुन्छ। हामीले हामीसँग भएका 114वटा स्टलमा के के छ विशेष फाइदा भन्ने कुरा हामीले 2-2 मिनटको टाइम दिएर त्यो राखेको छौँ। पर दिन हामी त्यो बजाउँछौँ।
हजुर।
त्यो पनि सुन्न हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई जरुरी छ, अबको जेनेरेसनलाई त्यो जरुरी छ र हामीले पासको व्यवस्था गरेका छौँ उहाँहरूलाई चाहिँ।
जस्तो कि कृषिका कुराहरू गर्दा हामीले वास्तवमा चाहिँ कृषिबाटै आर्थिक समृद्धि सम्भव छ यो भनेका छौँ र देशले यही नै भनिराखेको समृद्धको कुराहरू नाराहरू ल्याइराखेको समयमा चाहिँ आज कृषिको कुराहरू गर्दा चाहिँ कृषिमा परनिर्भरता बढ्दो छ र नेपालमा पनि सही बजार व्यवस्थापन नहुँदा नेपाली उत्पादनहरूले सही बजार पाउन सकेको पनि छैन। त्यसले गर्दा नेपाली किसानहरू अलिकति वितृष्णा पनि भइराखेको बेलामा चाहिँ यस्ता खालका मेलाहरूले किसानहरूलाई पक्कै पनि मनोबल बढाउने काम पक्कै पनि गर्छन् र यो मेलाले पनि यही गर्दैछ है।
एकदमै त्यसको उद्देश्य नै त्यही हो, मनोबल बढाउने, नेपाली बजारमा हाम्रो वस्तु उत्पादन भएका वस्तुहरूको पहिचान हुनु पर्यो भन्ने हाम्रो यो मेलाको पाठ पनि हो। मेलाले त्यो पनि दर्शाउँछ।
कस्ता कस्ता खालका प्रोडक्टहरू हुन्छन्? प्रोडक्ट अथवा चाहिँ अन्य नेपाली उत्पादनहरू के के छन्, के के रहन्छन् मेलामा चाहिँ?
नेपालमा चाहिँ अब हामीले अहिले विशेष बढीभन्दा बढी फोकस गरेको चाहिँ अहिले हामीले जति पनि कुराहरू एक्सपोर्ट गरेका छौँ, किवी, एभोकाडो, बेसार, अदुवा, कृषिसँग रिलेटेड भयो भने जस्तै अर्को पनि कृषिसँगै रिलेटेड छ। जस्तै हामीले अहिले चाइनाको क्यान्टन फेयरमा अर्डर लिएर आएको छौँ त्यो नेचुरल फाइबर वनस्पतिबाट उत्पादन गर्न सकिने ब्याग, जस्तै मैले बोकेको छु, नमुनाको रूपमा हेर्न पनि सकिन्छ। त्यसलाई चाहिँ
तपाईँले अगाडि बोक्नु भएको थियो, हामीले हाम्रो डेस्क रुममा राखेका थियौँ, बाहिरको डेस्क रुममा चाहिँ हेरेका पनि थियौँ हामीले।
ओके, त्यसलाई फेरि पनि ल्याउन सकिन्छ, देखाउन सकिएला, अथवा त्यो मेलामा अवलोकन गर्दा हाम्रा दिदीबहिनी नेपाली भिजिटर दाजुभाइ दिदीबहिनीहरूले देख्न पनि सक्नुहुन्छ। प्रत्यक्ष हामी देखाउँछौँ त्यहाँ रिलेटेड। हामीले त्यहाँ कृषिसँग उत्पादन सोझै खान सक्ने मिल्न सक्ने कुरा पनि छ। र अर्को कुरा चाहिँ के छ भने अहिले पछिल्लो अवस्थामा अल्लोको प्रडक्ट अलिक बढी माग अनि बेम्बोको लुगाहरूको पनि अलिक बढी माग छ हामीसँग।
हजुर।
बाँसलाई हुन त हामीसँग कच्चा छैन, तर पनि हामी नेपालीहरू कति सक्षम छौँ भने अहिले कच्चा छैन र पनि त्यसलाई पक्का सामान हामी यहीँ बनाउन सक्छौँ। तर कति कुरा हामीसँग कृषिकै कुरा गरौँ, सुपारी हामीसँग कच्चा लगेर बाहिर बन्छ र हामी कहाँमै आउँछ। तर अहिले चाहिँ कति सक्षम भयौँ भन्ने मैले महसुस गरेको छु। या नेपाली बजारमा हामीले सुनाउनु पनि पर्छ। बेम्बोको र चाहिँ हामी बाहिर पाउँछौँ, तर त्यो र ल्याएर हामी यहीँ पक्का गर्छौँ। त्यसलाई कटनको जस्तो सलहरू बनाउँछौँ, निटिङबाट पनि बनेको हुन्छ, त्यो तानबाट पनि बन्छ। त्यसको चाहिँ अहिले हामीसँग 40,000 पिसको माग छ, 40,000 पिसको माग छ बेम्बोको भने।
ए।
जस्तै हामीसँग अर्को नेचुरल फाइबरको ब्याग पटेर, जस्तै मकैको खोस्टा अनि पराल अनि अर्को कुरा यो काँस, चारवटा चिजलाई चाहिँ हामीले 10 लाख पिसको वार्षिक उत्पादनमा डिमान्ड नै त्यही अनुसार भएकोले गर्दा हामीले अहिले बढीभन्दा बढी फोकस त्यसमा गरेका छौँ भने कृषिसँगै रिलेटेड चिजहरूलाई चाहिँ बढी प्रदर्शनीको रूपमा हामीले त्यहाँ निकालेको छौँ।
जस्तो कि अब विश्व बजारमा नेपाली यस्ता उत्पादनहरूको माग दिन प्रतिदिन बढ्दैछ। अलिकति नेपाली उपभोक्ता सबैलाई भन्दिनँ मैले, अलिकति नेपाली प्रोडक्टहरूलाई, नेपाली उत्पादनहरूलाई चाहिँ नेपाली कपडा नै किन होस्, अन्य प्रोडक्टहरूलाई चाहिँ त्यति धेरै नेपाली चाहिँ राम्रो हुँदैन भन्ने खालका उपभोक्ता पनि केही हुनुहुन्छ। उहाँहरूले चाहिँ यस्ता खालका प्रयोगमा ल्याउनुपर्छ अथवा चाहिँ स्वदेशी उत्पादनलाई प्रयोग गर्नुपर्छ भन्ने सन्देश चाहिँ अलिकति हामीले अवेरनेस गर्न पनि सकिरहेका छैनौँ कि जस्तो पनि लाग्छ। हुन त यस्ता मेलाहरूले पक्कै पनि यस्ता व्यक्तिहरूलाई नै सपोर्ट पनि गर्छ होला।
त्यसमा चाहिँ अब म के भन्न चाहन्छु भने चाइनाले दिएको लुगा हामी रमाएर लगाउँछौँ, तर चाइनाले नै हामीलाई त्यो हाम्रो नेचुरल फाइबरको ब्याग माग्यो भनेपछि मान्छेको मनस्थितिमा कस्तो छ भने नेपाली वस्तु अलिकति महँगो चाहिँ हुन जान्छ, किनभने हामीले मेहनत बढी गर्नुपर्छ। हामीसँग प्राविधिक कुराहरू छन्, मेसिनले उत्पादन गर्दा सस्तो हुन सक्ने, प्रविधि भित्राउन सक्ने अथवा प्रविधिले ठुलो रूपमा उत्पादन गर्न सक्यो भने हामीले सोझै नेपाली बजारमा पनि त्यसको बजार पाउँछौँ।
हजुर।
तर अहिले चाहिँ के छ भने सीमित छ हाम्रो प्रडक्ट। हामीले उत्पादन गरेका सामानहरू मेहनत गर्नुपर्छ, हामीसँग प्रविधि छैन, अनि थोरै मात्र उत्पादन गरेपछि समय सबै कुरा त्यसमा लगाउनुपर्छ। किनभने एउटा चिज कोठा भाडाकै कुरा गरौँ, एउटा कोठा भाडामा सबै कुराको त्यहाँ क्यालकुलेट गरेर हामीले त्यो सामानको प्राइस मूल्य निर्धारण गरेको हुन्छ। त्यस्तै नै हो। त्यसले गर्दा अलिक ठुलो मास स्केलमा जान सक्दाखेरि नेपाली उत्पादन पनि अरू बजार सरह सस्तै मूल्यमा पाउन सकिन्छ। कम्पिटिसन नै हो ठुलो कुरा। एक त अब भर्खरै मात्रै पनि कृषिमा हामी अलि निर्भर हुनुपर्छ अथवा हाम्रो पनि बाह्य बजारमा माग छ भन्ने नेपाली दाजुभाइ दिदीबहिनीले भर्खरै थाहा पाउँदै हुनुहुन्छ। अब म आफैले 61 सालबाट काम गर्दै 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 आउँदा यो सालसम्म आउँदा भर्खरै बजार पाएको महसुस गरेको छु भनेपछि अब पक्कै अझ अगाडि बढ्न सकिन्छ भन्ने महसुस गरेको छ र मेलालाई पनि बढी फोकस त्यही नै हो।
हजुर। हजुर। जस्तो कि अब धेरै उत्पादनका कुराहरू पनि आउँछन् र धेरै उत्पादन नभए बजारको कुरा पनि आउँछन्। अब बजारको कुरा, लिङ्केजको कुरामा पनि अब जस्तै यहाँहरू जस्ता व्यक्तिहरूले अब एक्सपोर्ट इम्पोर्ट यहाँहरूले गर्नुभएको छ, आयात निर्यातको पनि खासै समस्या छैन, गुणस्तरीय चिजहरू भए भन्ने कुरा पनि यहाँहरूले अवेरनेस पनि गरिराख्नु भएको छ। अहिले यसरी टेलिभिजनबाट पनि यहाँले भनिराख्नु भएको छ। विश्व बजारको माग हेर्ने भने दिन प्रतिदिनको बढ्दो मागलाई चाहिँ नेपाली उत्पादन बढाउने हो भने चाहिँ लाखौँलाई रोजगार दिन सकिने, स्वरोजगार बढाउन सकिने पाटाहरू पनि यहीँभित्र पनि छन्। जसले गर्दा अब हामीले चाहिँ कृषिलाई अलिकति फरक तरिकाले गर्नुपर्छ अथवा चाहिँ सोच चाहिँ अब नेपालमा पनि कृषिमा सम्भावना छ भन्ने खालका कुराहरू महसुस गर्नुपर्ने रहेछ। यसमा चाहिँ सबैजनाले बुझ्ने गरेर भनिदिनुहोस् न, अब चाहिँ हामीले स्वदेशमै पनि केही गर्न सक्छौँ भन्ने कुरा।
त्यो कुरामा चाहिँ अलिकति हामीले के गर्नुपर्छ भने इन्सपायर गर्ने अथवा अरूको हौसला बढाउने भन्ने कुरामा ओके, त्यो केही छैन। हामीले अझै अगाडि बढ्न सक्ने सम्भावना पर्याप्त छ। कृषि क्षेत्रमा अझै अगाडि बढ्न सकिन्छ, उत्साहजनक कृषिमा लाग्न सक्ने अवस्था पनि छ। तर त्यसमा थोरै ध्यान आकर्षण गराउन म के चाहन्छु भने हामीले उत्पादन गरेका वस्तु नेपाल सरकारको नियमअनुसार स्वतःस्फूर्त रूपमा बाहिर जान एक खालको समस्या छ।
हजुर।
जस्तै जति नै हामी भन्छौँ ड्युटी फ्रीमा परेका चिजहरू स्वतःस्फूर्त लान सक्छौँ भन्ने एउटा हाम्रो भनाइ छ, तर त्यो चाहिँ कस्तो हुन्छ भने सरकारी पक्षको अलिक झन्झटिलो प्रक्रिया, जस्तै हामीले नै सामान लिएर जाँदा येलो पेपर भर्न हामीलाई गाह्रो छ, कस्टममा पुगेर येलो पेपर भरिरहँदाखेरि निकै झन्झटिला छन्। जस्तै हामी नै कुरा गरौँ, जुन कामका लागि जुन कर्मचारी खटियो त्यो कर्मचारीले स्वतःस्फूर्त रूपमा काम गरेको हुँदैन र हाम्रा बल्ल तल्ल उत्पादन गरेर अन्तर्राष्ट्रिय बजारको एउटा नलेज लिन जानुहुन्छ, सिकाइमै हिँड्दै हुनुहुन्छ नि त।
हजुर।
त्यो बेलामै अलि झन्झटिलो प्रक्रियामा अल्झिसके पछाडि अलि निराश हुने, निराश बनाउने एउटा गभर्मेन्टको पोलिसी पनि छ। त्यसलाई चाहिँ अब म सरकारसँग अनुरोध अब पटक पटक हामीले गरेको कुरा पनि हो र अझै पनि गर्न चाहन्छु, त्यस्ता प्रक्रियाहरू, त्यस्ता झन्झटिला समस्याहरूलाई चाहिँ अलिकति सजिलो बनाइदिनु पर्यो र कृषिसँग जो रिलेटेड हुनुहुन्छ हाम्रा दिदीबहिनीहरूलाई उहाँहरूलाई प्रोत्साहन दिनु पर्यो। जस्तै अहिले कृषि अनुदानको कुराहरू आइराखेको छ, तर कृषि अनुदान भन्दा त अब कति कुरा आफू पनि यही देशको नागरिक, तर कस्तो हुन्छ काम गरिराख्ने र ठ्याक्कै रिजल्टमा काम गर्ने मान्छेले छुचो बोल्नुपर्छ।
हजुर।
त्यसमा चाहिँ के हुन्छ भने सोझै पहुँच पुग्ने दिदीबहिनी दाजुभाइले कृषि अनुदान सहज तरिकाले पाउनुहुन्छ, तर लक्षित वर्ग जो हो उहाँले चाहिँ जस्तै हामीले मोनिटरिङ गर्दा पनि कति कुरामा उहाँहरूलाई सोचे जस्तो हामीले सेवा प्रदान गर्न सक्दैनौँ।
हजुर। हजुर।
हो, त्यस्ता कुराहरूलाई चाहिँ सरकारले अलिकति स्वतःस्फूर्त रूपमा जो हो सम्बन्धित, जो हो हामीसँग अब यसलाई अगाडि बढाउनुपर्छ भनेर हौसलापूर्वक ब्याङ्कमै आफ्नो धनी पूर्जा राखेर काम सुरु गर्नुभएको छ, त्यस्ता कृषकहरूलाई चाहिँ बढी हेर्नुपर्छ सरकारले भन्ने चाहिँ म यही टेलिभिजनबाट पनि जानकारी गराउन चाहन्छु।
हजुर। हामी अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ। अब मेलाकै सेरफेरमा हामी छलफल गरौँ। अन्तिम खण्डमा छौँ। मेला चाहिँ अब औपचारिक उद्घाटन कति बजे छ?
हजुर, 12 बजे छ।
ए 12 बजे छ।
12 बजे हाम्रो प्रमुख अतिथि उद्योग मन्त्री मातृका प्रसाद यादव आउनुहुन्छ। अर्को हाम्रो यता भर्खरै हामीले कञ्चनपुरको बेल्लौरी भन्ने गाविसमा एउटा यही ब्यागकै तालिम गरेका थियौँ।
हजुर।
त्यो कुराले उहाँ एकदमै हौसलापूर्वक मलाई लाग्छ बिना मगर खानेपानी मन्त्री हुन त हामीसँग रिलेटेड नभए तापनि एउटा महिलाले गरेको कामको प्रोत्साहन स्वरूप उहाँको पनि उपस्थिति हुने जानकारी अहिलेसम्म आइरहेको छ। उहाँको पनि उपस्थिति हुन्छ। अनि त्यसमा व्यापार तथा निकासी प्रवर्धन सहआयोजकै भइहाल्यो, फेरि भएन उहाँहरूको ठुलो सहयोगले हामी यो ठाउँमा पुगेको छौँ, त्यसले गर्दा उहाँहरूको पनि उपस्थिति हुन्छ।
हजुर।
अन्य अतिथिहरूको पनि आगमन हुने अहिलेसम्मको जानकारी छ।
स्टल कतिवटा भन्नुभयो?
114वटा।
114वटा।
हजुर।
त्यहाँ चाहिँ विशेष गरी मुख्य आकर्षक के के छन्?
घरेलु उत्पादन एउटा, अनि कृषकहरूले उत्पादन गर्नुभएको किवी, एभोकाडो, अदुवा यस्ता चिजहरूले हामीले त्यहाँ ल्याएको छौँ। जस्तै हामीले नै फलाएको किवीबाट बनेका जाम, हामीले नै फलाएको आँप, यस्ता मुला अचार यस्ता बनाएका परिकारहरू हामीले त्यो उसमा ल्याएको छौँ। हामीले नै बनाएको मकैको चिउरा, गहुँको चिउरा, जौको जुस, कृषिसँग रिलेटेड वस्तुहरू हामीले बढीभन्दा बढी फोकस गरेका छौँ।
सबै खालका प्रोडक्टहरू त्यहाँ हुन्छ।
हजुर, आउँछन्।
अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ? लाखौँ किसानहरूले, दर्शकहरूले हेर्दै हुनुहुन्छ।
अब मेलाकै सेरोफेरोमा रहेर भन्नुपर्दा त सबैजना दिदीबहिनीलाई आह्वान गर्न चाहन्छु, मेलालाई हौसला प्रदान गरिदिनु हुन चाहन्छु। कति कमी कमजोरी हुनसक्छ दिदीबहिनीले गरेको काम, यो कमजोरी हो अथवा यो हौसलापूर्वक हो भनेर हौसला बढाइदिनु हुन अनुरोध गर्न चाहन्छु र सम्पूर्णलाई मेला भिजिट गरेर अथवा मेलालाई अवलोकन गरेर हाम्रो उत्साह अझ थपिदिनु हुन अनुरोध गर्न चाहन्छु।
हजुर, हुन्छ, यति व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस्, नमस्कार, धन्यवाद।
हजुर, हामीले आज विशेष गरी मेला केन्द्रित हुँदै थियौँ र यो मेला आजबाट नै हुँदैछ। नेपाल उद्यमशील महिला मेला हुँदैछ र आज हामीले मेलाकै सेरोफेरोमा चाहिँ मेलामा के हुँदैछ र के चाहिँ मुख्य आकर्षक छ यो विषयमा हामी केन्द्रित हुँदै थियौँ र नेपाल उद्यमशील महिला महासङ्घको आयोजनामा चाहिँ यो मेला आयोजना हुँदैछ। काठमाडौँको भृकुटी मण्डपमा पौष 5 गतेबाट अर्थात् आजबाट नै यो मेला हुँदैछ र मेलाको सेरोफेरोमा हामीले केन्द्रित हुँदै छलफल गर्दै थियौँ। आजको लागि कृषि संवादको समय यति नै। भोलि हामी नयाँ विषयमा, नयाँ अतिथिको साथमा, नयाँ श्रृङ्खलाको साथमा अवश्य संवाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा आउँछौँ। तबसम्मको लागि कृषि संवादका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान। नमस्कार।